सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
नमस्कार, कार्यक्रम स्वास्थ्य सरोकारको आजको अङ्कमा यहाँलाई स्वागत छ। म राज शाक्य। यो कार्यक्रम जिल्ला अस्पताल धादिङको समन्वयमा स्वास्थ्य गतिविधि अन्तर्गतको एक कार्यक्रम हो। तपाईँले यो कार्यक्रम हरेक महिनाको दोस्रो र अन्तिम साताको मङ्गलबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म दिव्यदर्शन टेलिभिजनमा हेर्न सक्नुहुनेछ भने पुनः प्रसारण बुधबार बिहान 8 बजेदेखि 8:30 सम्म हेर्न सक्नुहुनेछ। स्वास्थ्य सरोकार कार्यक्रममा हामी जिल्ला अस्पताल धादिङले दिँदै आएको सेवा सुविधा र मानव स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न किसिमका रोग तथा उपचार पद्धतिको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, हाम्रो परिवार, समाज र देशलाई स्वस्थ राख्न के कसको भूमिका के कस्तो हुन्छ त भन्ने विषयमा पनि हाम्रो कार्यक्रम केन्द्रित रहेको छ। दर्शकवृन्द, रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु जाति, रोग लागिसकेपछि पनि समयमा नै उपचार गर्नुपर्दछ। कार्यक्रम स्वास्थ्य सरोकारमा आज हामी मानव स्वास्थ्यमा देखा पर्ने दम रोगका विषयमा तपाईँलाई जानकारी दिनेछौँ। दम भनेको के हो त, यसको प्रकार र यसबाट हुने असरका साथै मानिसले आफूमा दम भएको हो कि भनेर कसरी थाहा पाउने त? आउनुहोस् हेरौँ एकैछिन जिल्ला अस्पताल धादिङमा कार्यरत मेडिकल अफिसर डाक्टर सिलु जौसी सँगको कुराकानी। विशेष गरी यो दम भनेको चाहिँ कस्तो रोग हो?
दम भन्नाले चाहिँ सामान्यतया बुझ्दाखेरि चाहिँ अब यो हाम्रो सास फेर्ने नली चाहिँ साँघुरो भएर सास फेर्न गाह्रो हुने भन्ने बुझिन्छ। यसलाई चाहिँ हामी नन कम्युनिकेबल डिजिज भन्छौँ, जुन चाहिँ एउटा मान्छेबाट अर्कोमा चाहिँ सर्दैन, त्यस्तो किसिमको रोग हो दम भनेको। अब दमलाई पनि दुईवटा किसिमका हुन्छन् यो दम भनेको चाहिँ। एउटा भनेको चाहिँ बच्चाहरूलाई हुने दम, जसलाई चाहिँ हामी चाइल्डहुड आजमा भनेर भन्छौँ। अर्को भनेको चाहिँ हाम्रो यो बुढो मान्छेहरूलाई हुन्छ नि, त्यसलाई चाहिँ हामी क्रोनिक ब्रोन्काइटिस भनेर भन्छौँ। त्यही भएर चाहिँ विशेष गरी दुई प्रकारका हुन्छन् यो दम भन्ने चाहिँ।
मानव शरीरमा दम चाहिँ के कारणले लाग्छ?
अब दम मैले अघि भने जसरी नै दुई थरीका छन् दम। अब पहिलो खालको भनेको चाहिँ चाइल्डहुड आजमा है, विशेष त यो आजमा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन चाहिँ बढी हुन्छ भन्नाले चाहिँ यदि बुवालाई छ भने बच्चालाई हुने सम्भावना बढेर जान्छ र यदि बुवा र वंशानुगत, अनि यदि बुवा र मम्मी दुवैजनालाई छ भने अझै धेरै सम्भावना बढेर जान्छ।
त्यो चाहिँ वंशानुक्रम
त्यो एउटा कारण भयो। अनि प्लस चाहिँ हाम्रो ट्रिगरिङ फ्याक्टर्स, जसलाई चाहिँ हामी एलर्जेन्स भनेर भन्छौँ, जस्तै पोलन ग्रेन्सहरू होइन, अनि त्यसपछि चाहिँ जनावरहरूको शरीरमा भएको त्यो बुवाहरू होइन, अनि त्यसपछि चाहिँ एयर पल्युसनहरू, स्मोकहरूले गर्दाखेरि पनि हुने चाहिँ एउटा ट्रिगरिङ फ्याक्टर हो चाइल्डहुड आजमाको लागि। अनि त्यसपछि अर्को भनेको चाहिँ दोस्रो किसिमको जुन चाहिँ मैले भने क्रोनिक ब्रोन्काइटिस, यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रिस्क फ्याक्टर भनेको चाहिँ स्मोकिङ, धुम्रपान गर्नु चाहिँ प्रमुख तत्त्वको रूपमा लिन सकिन्छ। त्यस्तै गरेर यो पल्युसन भयो, स्मोकहरू, धुवाहरू, यिनीहरूले पनि चाहिँ क्रोनिक ब्रोन्काइटिसको सम्भावना चाहिँ बढाएर लान्छ। र अध्ययनले चाहिँ के देखाएको छ भने कुनै पनि बच्चालाई यदि बाल्यकालमा आजमा छ भने चाहिँ ठुलो भएपछि सिओपिडी अर्थात् क्रोनिक ब्रोन्काइटिस हुने चान्स चाहिँ बढेर जान्छ।
विशेष गरी यो बालक र वृद्धमा चाहिँ सबैभन्दा बढी रोगले आक्रमण गर्ने चाहिँ कुन भयो? बालकमा बढी आक्रमण हुन्छ कि वृद्ध उमेरमा हुन्छ?
अब यो बालक र वृद्ध भनेको चाहिँ हामी एक्सट्रिम अफ एजेस भनेर भन्छौँ कि भन्नाले चाहिँ एउटा एकदमै सानो भयो, एउटा चाहिँ धेरै ठुलो भयो। चाइल्डहुड आजमा चाहिँ बच्चाहरूमा कमन छ भने क्रोनिक ब्रोन्काइटिस चाहिँ बुढो मान्छेहरूमा कमन छ, त्यस्तो भन्न सकिन्छ।
दम रोगको चाहिँ विशेष लक्षण चाहिँ के देखा पर्छ?
दममा चाहिँ अब अघि भने जसरी नै मैले फेरि पनि भन्नुपर्ने हुन्छ, चाइल्डहुड आजमामा चाहिँ बच्चाले खोकी लाग्ने, अनि त्यसपछि चाहिँ चेस्ट टाइटनेस अर्थात् चाहिँ कसैले चाहिँ छातीलाई दबाएको जस्तो अनुभव हुने, अनि त्यसपछि चाहिँ छाती बज्ने, जसलाई चाहिँ हामी विज भन्छौँ, सास फाल्दाखेरि चाहिँ आवाज सुन्न सकिन्छ, त्यस्तो हुन्छ। अनि क्रोनिक ब्रोन्काइटिस अर्थात् सिओपिडीमा पनि सास फेर्न गाह्रो हुने नै लक्षण हुन्छ। प्लस प्रोडक्टिभ कफ अर्थात् खकार आउने खोकी पनि देख्न सकिन्छ त्यो क्रोनिक ब्रोन्काइटिसमा चाहिँ। त्यस्तो लक्षण लिएर आयो भने चाहिँ हामीले अब दम रहेछ भनेर शङ्का गर्नुपर्ने हुन्छ।
यो दम रोगको लागि चाहिँ उपचार पद्धतिहरू जुन बिरामीले घरमा आफैले उपचार गर्न सक्छन् कि अस्पताल नआई नहुने हो?
अब यो दमको लागि चाहिँ अस्पताल आएर चिकित्सकहरूको सल्लाह लिनु चाहिँ अनिवार्य नै हुन्छ। अब हाम्रो चाहिँ यो ट्रिटमेन्ट पद्धति चाहिँ दुई किसिमको हुन्छ विशेष गरेर। एउटा भनेको चाहिँ एक्युट स्टेजमा आयो, जस्तै एक्युट एक्जासर्भेसन अफ सिओपिडी भनेर भन्छौँ हामी जसलाई। त्यो बेलामा चाहिँ हामीले अब नसा नै खोलेर औषधिहरू दिन पर्ने हुन्छ। एउटा चाहिँ त्यो इमिडिएट रिलिफ टाइपको भयो, अर्को चाहिँ हामीले लङ टर्ममा चाहिँ जस्तै औषधिहरू दिने, बिटा इनहेलर्सहरू भन्छौँ हामीले जसलाई। अनि यो दममा चाहिँ हाम्रो यो खाने औषधि निलेर जुन हामीले खान्छौँ त्योभन्दा चाहिँ तान्ने औषधि चाहिँ बढी इफेक्टिभ हुन्छ। अनि साइड इफेक्ट पनि तान्ने औषधिको चाहिँ कम हुन्छ। तान्ने औषधि चाहिँ अब हाम्रो श्वास नलीमा डाइरेक्टली जाने हुँदाखेरिमा चाहिँ छिटो काम पनि गर्ने र साइड इफेक्ट पनि लोकल बाहेक अरू केही पनि नहुने भएर चाहिँ हामी प्रिफर चाहिँ यो तान्ने औषधिलाई गर्छौँ खाने औषधिभन्दा पनि। प्लस यो औषधिको कुरा बाहेक अर्को पाटो चाहिँ हाम्रो अघि भने नि मैले धुम्रपान पनि एउटा रिस्क फ्याक्टर हो भनेर। त्यही भएर चाहिँ अब धुम्रपान आफूले नि गर्नु भएन, अनि आफ्नो वरिपरि भएको बच्चाहरूले पनि प्यासिभ स्मोकर्स पनि बनाउनु भएन। अनि त्यसपछि हाम्रो गाउँतिर चाहिँ के चलन छ भने त्यो वुडमा अर्थात् वुडमा चाहिँ खानेकुराहरू पकाउने त्यस्तो चलन छ नि त। त्यसले गर्दाखेरि चाहिँ धुवाहरू डाइरेक्टली हामीले इनहेल गरेको स्थिति हुन्छ, त्यसले पनि सिओपिडीको रिस्क बढाउँछ। त्यसलाई पनि हामीले कम गर्न पर्यो, भेन्टिलेसनहरू राम्रो बनाउनु पर्यो। यसरी चाहिँ हामी जोगिन सक्छौँ।
यो निल्ने भनेको चाहिँ ट्याब्लेट लिक्विडमा हुने भयो, यो श्वास तान्ने भनेको चाहिँ कस्तो औषधि हुन्छ खास?
हजुर, तान्ने भन्नाले चाहिँ हाम्रो रोटा इनहेलर्स भनेर आउँछ होइन, रोटा क्याप भनेर चाहिँ त्यो तान्ने एउटा भाँडा हुन्छ, त्यहाँ चाहिँ औषधि राख्यो अनि त्यसपछि सास लिएर तान्ने खालको औषधि। त्यो हाम्रो अर्को सिरप अनि मुखबाट खाने औषधि चाहिँ त्यति इफेक्टिभ मानिँदैन।
हामीले जिल्ला अस्पताल धादिङमा कार्यरत मेडिकल अफिसर डाक्टर सिलु जैसीसँगको कुराकानी त प्रस्तुत गरिरहेका छौँ, तर अहिलेलाई भने कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पनि फेरि पनि आउनेछौँ। दिव्यदर्शन टेलिभिजन सेट सँगै रहनुहोला। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। यदि तपाईँ भर्खरै मात्र टेलिभिजन अन गर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्वास्थ्य सरोकार। आज हामीले कार्यक्रम स्वास्थ्य सरोकारमा मानव स्वास्थ्यमा देखा पर्ने दम रोगको बारेमा जिल्ला अस्पताल धादिङमा कार्यरत मेडिकल अफिसर डाक्टर सिलु जैसीसँग गरिएको कुराकानीलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, फेरि पनि हामी उक्त दम रोगकै बारेमा गरिएको कुराकानीलाई कार्यक्रममा जोड्न गइरहेका छौँ। यस दम रोगको उपचार पद्धति र उक्त रोग लागेको बिरामीले उपचार नगरे के हुन्छ त? आउनुहोस् फेरि पनि हेरौँ मेडिकल अफिसर डाक्टर सिलु जैसीसँगको कुराकानी। दम रोग लागेको मानिसले चाहिँ विशेष गरी के कुरामा चाहिँ ध्यान दिनुपर्छ आफ्नो शरीरलाई चाहिँ दम रोगबाट जोगाउनको लागि?
अब सबभन्दा पहिला त मैले भने धुम्रपान मेन रिस्क फ्याक्टर हो, त्यही भएर धुम्रपान त गर्नु नै भएन। अमल पनि भनिन्छ नि त धुम्रपानलाई, त्यही भएर कुनै पनि फाइदा छैन धुम्रपान गरेर, धुम्रपान छोड्नु पर्यो पहिला कुरा। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्टल रिस्क फ्याक्टर, वातावरणलाई चाहिँ सफा राख्नु पर्यो है। अब त्यो काठमा जुन हामी खाना पकाउँछौँ त्यसको सट्टामा गोबर ग्यासहरूबाट पनि त गाउँघरमा खाना बनाउन सकिन्छ नि त, त्यसलाई पनि हामी प्रायोरिटी दिन सकिन्छ। यस्तो यस्तो कुराहरू गरेर चाहिँ हामी बच्न सक्छौँ। प्लस बच्चामा नै अब कसैलाई चाहिँ फोक्सोको समस्या छ भने तुरुन्त डाक्टर साहबहरूको सल्लाह लिएर रोग निको हुनु जरुरी छ, नत्र भए त्यो रोग नै पछि गएर सिओपिडीमा डेभलप पनि हुनसक्छ, एउटा रिस्क फ्याक्टरको रूपमा लिइन्छ। त्यही भएर समयमै रोगको उपचार पनि गर्नु पर्यो।
धादिङ जिल्लामा चाहिँ अन्य रोगको तुलनामा दमको बिरामीको सङ्ख्यामा चाहिँ कतिको अन्तर पाउनु भएको छ?
म यहाँ धादिङ जिल्ला अस्पताल आएको 2 महिना भयो। पहिला पनि अरू ठाउँमा पनि काम मैले गरेर आएको, उहाँ अरू ठाउँको तुलनामा यहाँ धेरै नै भएको पाएको छु मैले। अहिले पनि हाम्रो वार्डमा जाने हो भने आधाभन्दा बढी बिरामी चाहिँ सिओपिडीको बिरामीहरू हुनुहुन्छ। प्लस ओपिडीमा हेर्दाखेरि चाइल्डहुड आजमा पनि धेरै नै देख्ने गरिएको छ। त्यही भएर चाहिँ यो सिओपिडीलाई अनि त्यसपछि यो दम रोगलाई चाहिँ अलि धेरै नै जोड दिनुपर्ने आवश्यकता देख्छु।
यो चिसो मौसममा चाहिँ दमको कतिको समस्या देखा पर्छ?
यो वेदर चेन्ज हुने बेलामा, जस्तै हामीले जसलाई भन्छौँ सिजनल आजमा होइन, सिजनल दम भनेर भनिन्छ।
मौसम परिवर्तन। हजुर।
त्यही भएर चाहिँ यो जाडोबाट गर्मीमा चेन्ज हुने बेलामा, गर्मीबाट जाडोमा चेन्ज हुने बेलामा, वेदर चेन्ज हुने बेलामा चाहिँ यो दम रोग बढी भएको पाइन्छ र अझै यो चिसोको बेलामा त झनै धेरै बढेको पाइएको छ। अब यसको कारण के हो भन्दाखेरिमा चाहिँ एक्युट एक्जासर्बेसन अफ सिओपिडी भन्छौँ कि यो दम भनेको पुरै निको हुने रोग त हुँदै होइन, यो चाहिँ झन् झन् बढ्दै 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 जाने खालको रोग हो कि। अनि त्यही भएर चाहिँ यो चिसोको मौसममा चाहिँ अरू पनि इन्फेक्सनले एट्याक गर्छ, जस्तै न्युमोनियाले, फ्लूले होइन। अनि त्यस्तो एट्याक गरेपछि चाहिँ झनै विकराल रूप लिएर चाहिँ एडमिसन रेट चाहिँ बढी हुने अवस्था हो अहिले चाहिँ।
हस्, मैले सोध्न भुलेको, तपाईँले भन्नुपर्ने कुरा केही छ कार्यक्रममा दमको विषयमा चाहिँ?
अब जाँदा जाँदै चाहिँ म दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो कसैलाई यदि दम लागेको छ भने हामीमा चाहिँ के छ भने यो औषधिले बानी पर्छ, एडिक्सन जस्तै हुन्छ, औषधि चाहिँ लिन हुँदैन भनेर अलिक डराउनुहुन्छ। अब सबैले बुझ्नै पर्छ यो पुरै निको हुने रोग त हुँदै होइन, तर अब औषधिले धेरै सजिलो बनाउँछ। कुनै बच्चालाई यदि आजमा छ भने यदि उसले औषधि लिएन भने राम्रोसँग निद्रा नलाग्ने, राति सुत्न नसक्ने, त्यही भएर चाहिँ दिउँसो सुत्न पर्ने, पढाइ बिग्रिने, राम्रोसँग ग्रोथ पनि नहुने भएर चाहिँ पछि भविष्यमा पनि एकदमै नराम्रो असर पर्न जाने भएर चाहिँ बेलामै यो रोग चिनेर डक्टरहरूलाई देखाएर नियमित रूपमा औषधि लिनु, सेवन गर्नु अत्यन्त जरुरी छ। अनि मैले चाहिँ ओपिडीमा प्र्याक्टिस गर्दा पाएको एउटा कुरा चाहिँ के हो भने त्यो दमको औषधि चाहिँ खाने औषधि फ्रीमा पाइन्छ र तान्ने औषधिलाई चाहिँ पैसा पर्ने भएर चाहिँ तान्ने औषधि किन्नलाई चाहिँ अलिकति कन्जुसाइ गरेको जस्तो पाएको छु। अघि मैले भनेको जसरी नै तान्ने औषधि जस्तो इफेक्टिभ दमको लागि अरू कुनै पनि हुँदैन। त्यही भएर चाहिँ अलिकति विचार गरेर दमको चाहिँ तान्ने औषधि नै प्रयोग गरिदिनु होला भन्ने अनुरोध पनि छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यति बेला हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम स्वास्थ्य सरोकारको आजको श्रृङ्खला कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। र यदि तपाईँलाई कुनै स्वास्थ्य समस्या छ भने जिल्ला अस्पताल धादिङको सम्पर्क नम्बर 010520130मा पनि सम्पर्क गरी सल्लाह सुझाव लिन सक्नुहुनेछ। भोलिको दिनमा पनि हामी नयाँ विषयको साथमा मानव स्वास्थ्यसँग सम्बन्धित विविध जानकारी लिएर अर्को श्रृङ्खलामा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तुत म राज पनि बिदा हुन्छु। सूचना, मनोरञ्जन र रूपान्तरणको संवाद दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।